प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा सांसदले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई चाँडै टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखेका छन्। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा भएको विधेयकको दफावार छलफलमा सांसदले यस्तो धारणा राखेका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले विधेयक समितिमा आएको एक वर्ष पूरा हुन लागेको उल्लेख गर्दै ऐन पारित गर्न दिनरात मेहनत गर्नु परेको बताउनुभयो।
एकमुष्ट ढङ्गले समिति भनेको के का लागि बनेको हो त भन्ने कुरालाई पनि उजागर गर्ने गरेर, जस्तो कि हामीले समितिको औचित्य देखाइराख्नु जरुरी त छैन, तर समितिले हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउँदाखेरि बाहिर जनताले हेर्दाखेरि पनि हामी मान्य सांसदहरूले जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ देखिन्थ्यो कि भन्ने कुराहरूले पनि प्रश्न उठ्छ। त्यही कारणले गर्दाखेरि अलिकति अलमल हुने खालको जस्तो, अलिकति दोधारो हुने खालको जस्तो कुराहरू चाहिँ उठाउनुहुन्छ जस्तो लाग्दैन मलाई।
मानव अधिकार समिति सभापति विमला सुवेदीले ऐन निर्माणका क्रममा छलफलका लागि पटक पटक बोलाउँदा पनि सम्बन्धित मन्त्रालयका प्रतिनिधि उपस्थित नभएकाले ढिलाइ भइरहेको बताउनुभयो। उहाँले दुई पटक बोलाउँदा समेत स्वास्थ्य मन्त्रालय छलफलमै सहभागी नभएको उल्लेख गर्नुभयो।
हामीले यहाँ तयार गरेर लिएर आएका छौँ। त्यसमा मुख्यतः यो विश्वविद्यालयको समकक्षताको विषय धेरैवटा दफाहरूमा हामीले टुङ्ग्याउनु पर्ने कुरा थियो र मैले अनौपचारिक रूपमा सुन्दा हामीले पहिला एउटा छलफल सम्बन्धित मन्त्रालयहरूलाई, सचिवज्यूहरूलाई, विज्ञहरूलाई यहाँ राखेर छलफल गरिसकेका हौँ। हामीले दुई चरणसम्म उहाँहरूलाई बोलाएका थियौँ। त्यो दुई चरणसम्म बोलाउँदा अरू सबै मन्त्रालयहरू चाहिँ यहाँ आइपुग्नु भएको थियो, मन्त्रीज्यूहरू, सचिवज्यूहरू यहाँ आइपुग्नु भएको थियो। स्वास्थ्यको चाहिँ दुई पटक नै यहाँ आइपुग्नु भएको थिएन।
सांसदले उठाएका प्रश्नहरूको जवाब दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासीले वन र स्वास्थ्य मन्त्रालयसँग थप छलफल गरेर विधेयक टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाउनुभयो। उहाँले ऐन र विधेयक निर्माणका लागि मन्त्रालय निरन्तर छलफलमा रहेको समेत जानकारी गराउनुभयो। मन्त्री र प्रधानमन्त्री बोलाउने विशेषाधिकार समितिहरूमा रहेकोले कानुन मन्त्रालयको कुनै रोकटोक नभएको पनि उहाँले स्पष्ट गर्नुभयो।
स्वास्थ्य मन्त्रालय र वन मन्त्रालय सम्बन्धमा थप छलफल गर्न बाँकी रहेकोले छलफलहरू भएको छ। कानुन मन्त्रालयले छलफलै गरेन भन्ने होइन, थप छलफल गर्न बाँकी रहेकोले हामी पनि छलफल गर्छौँ र माननीय सांसदजीहरूले उठाउनु भएको यस समितिमा त जुन पनि मन्त्रीलाई, प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सक्ने विशेष अधिकारै भएकोले त्यसमा कानुन मन्त्रालयले रोक्ने कुरा पनि भएन, कानुन मन्त्रालय भनेर हुने पनि कुरा भएन। मन्त्री किन, प्रधानमन्त्रीलाई तपाईँहरूले चाहनुभयो भने प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सकिहाल्नुहुन्छ।
विभिन्न 79वटा कानुनलाई संशोधन गर्न उक्त विधेयक ल्याइएको हो।